नमस्कार, म अर्जुन ज्ञवाली। नेपालको बदलिँदो राजनीति, नयाँ पार्टीहरूको उदय, यसले विशेष गरी करिब करिब कङ्ग्रेस पनि विघटन भएको अवस्था हो। यो अघोषित रूपमा कङ्ग्रेस पनि विघटन हो। धेरैलाई अहिले लाग्यो होला गगन थापाले नेतृत्व सम्हालेपछि कङ्ग्रेस नयाँ मोडालिटीमा अगाडि बढ्छ भन्ने धेरैलाई लागेको होला। राजनीतिको गहिराईलाई बुझ्न नसक्ने पङ्क्तिका निमित्त त्यो लाग्नु अस्वाभाविक होइन। तर अब यो अघोषित रूपमा करिब करिब नेपाली कङ्ग्रेस पनि यो विघटनको पूर्व सन्ध्यामा हो र यो अवस्थामा जो भारत विगतदेखि नै विशेष त नेपालका पुराना दलहरू र पछिल्लो भारतीय माओवादी सीमापार आतङ्कवाद मार्फत ऊ नेपालमा क्रियाशील रहेको थियो। त्यो सेना, दल र राजाका बीच, तिनवटा शक्तिका बीच ऊ जो नेपालमा खेल्ने र उसले आफ्नो प्रभुत्ववादी नीतिलाई लाद्ने गरेको थियो। यति बेला भारतको त्यो नीतिमा पनि काहीँ न काहीँ के भन्दा अङ्कुश लाग्ने या सङ्कट पर्ने चाहिँ देखिन्छ। अब भारत कहाँनिर छ भन्दा एकातर्फ भारत नयाँ तपाईँको चाहिँ अहिलेको नयाँ राजनीतिक परिवेशबाट खुम्चिँदैछ भने अर्कोतर्फ नेपालको सन्दर्भमा भारत र चीन एक ठाउँमा जान सक्ने अवस्था पनि छैन। किन छैन भन्दाखेरि भारत बीआरआईको विरुद्ध छ र ऊ दक्षिण एसियामा चिनिया प्रभाव रोक्न चाहन्छ अमेरिकी काखमा बसेर। त्यसले भारत यो सङ्कटमा छ यति बेला नेपालको सन्दर्भमा। यही सङ्कटका बीचमा उसले बङ्गलादेश गुमाएको छ भारतले, यही सङ्कटका बीचमा उसले श्रीलङ्का गुमाएको हो, यही सङ्कटका बीचमा उसले ऊ मालदिप्सबाट हात धुनु परेको हो। भनेपछि नेपालमा अहिले भारत यही सङ्कटका बीचमा छ। किनभने एकातर्फ ऊ चीनसँग सहकार्य गरेर जान पनि सक्दैन, किनभने उसले नेपालको वैश्विक प्रभुत्व पनि आफूभित्र राख्न चाहन्छ। नेपालमा चिनियाहरूको वैश्विक प्रभाव पनि उसले चाहँदैन, उसले बीआरआई अगाडि बढेको पनि उसले चाहिँ चाहँदैन र उत्तरी क्षेत्रका नाकाहरू खुल्ने कुरा पनि उसले देख्न चाहिँ चाहँदैन। एकातर्फ यो छ भने अर्कोतर्फ पुराना पार्टीहरूको पतन ले जो त्रिपक्षीय रूपमा ऊ विगतदेखि खेल्दै आइरहेको थियो 7 सालपछि नै दल, राजा र सेनाको बीचबाट, अब त्यसको पनि यसले यो नयाँ परिवेशले त्यसलाई पनि के भन्दा सङ्कटमा पारेको देखिन्छ। यसले भारतको भूमिका पनि अघोषित रूपमा साँगुरिएको अवस्था छ हैन। जस्तो भारतको भूमिकाका बारेमा पुग्नुभन्दा पहिला तपाईँ हामी विगतमा भारतले चलाएको, अर्थात् अहिलेको भारतीय जनता पार्टीले अर्थात् आरएसएसले संरक्षण गरेको नेपालको भारतीय माओवादी सीमापार आतङ्कवाद र त्यस सँगसँगै अब यहाँका संसदीय दलहरू, जस्तो पुरानो रूपमा भन्ने हो भने 7 दल भनौँ, 12 बुँदे सम्झौताको पोइन्टलाई भन्यो भने 7 दल भनौँ, त्यसलाई हेर्ने हो भने भारतले नेपालको 3 शक्तिसँग ऊ चाहिँ खेलेको थियो। जस्तो ऊ एकातर्फ माओवादी सीमापार आतङ्कवाद मार्फत खेलेको थियो होइन, पछि उसले त्यसलाई विद्रोही भन्न थाल्यो माओवादी सीमापार आतङ्कवादलाई, किन भन्दा त्यो उसले आफैले चलाएको। एकातर्फ ऊ भारतमा नक्सल सफायाको अभियान चाहिँ चलाएको थियो, नक्सलवादीहरूलाई, त्यहाँका माओवादीहरूलाई उसले आतङ्ककारीको रूपमा सफाया कार्यक्रम चाहिँ चलाएको थियो। तर नेपालमा उसले सीमापार माओवादी आतङ्कवाद संरक्षण गरेर चलाएको थियो। यो दोहोरो भूमिका थियो भारतको। र अब नेपालको मुख्य तपाईँको लडाइँ के थियो भन्दा राष्ट्रियताका लागि थियो, राष्ट्रियताका लागि थियो, त्यस सँगसँगैको डेमोक्रेसी थियो। तर भारत के चाहन्थ्यो भन्दा राष्ट्रियतालाई कमजोर पारेर ऊ डेमोक्रेसीको ब्यानरमा भारत चाहिँ खेल्न चाहन्थ्यो र यो मुख्य विषयलाई नै छायामा पारिएको थियो र उसले भारतले सीमापार आतङ्कवादलाई चलाएको थियो। अब अहिले के छ भने भारत सेनामा मात्र सीमित रह्यो, हैन। मैले यो यहाँ कहाँनिर ल्याउन खोजेको भन्दा तीन शक्तिमध्ये राजतन्त्र विस्थापित भएको छ, हैन, तर तथापि विस्थापित शक्ति हो, हैन। विस्थापित भए पनि राज संस्था शक्ति हो, एउटा त्यो बाहिर छ, त्यो भारतको कारण विस्थापित भएको छ त्यहाँभित्र। किनभने राष्ट्र अब छिमेकी भएको हुनाले एउटा सम्बन्धको कुरा एउटा कुरा भयो, तर भारतको कारण विस्थापित भएको त्यो कुरा त छ नि त त्यहाँ, हैन। किनभने माओवादी सीमापार आतङ्कवादलाई हतियार दिएर नेपालका विरुद्ध चलाएको कुराको मत त त्यहाँ त छ नि त। त्यो माओवादी सीमापार आतङ्कवादलाई हतियार र सहयोग गर्ने त के भन्दा भारतीय जनता पार्टी हो, त्यसका रक्षामन्त्री वाजपेयीका रक्षामन्त्री जर्ज फर्नान्डिस हुन्, त्यो धार त छ नि त त्यहाँ। त्यसैले हिन्दू हिन्दू भनेर उनीहरू आरएसएस मार्फत खेल्न खोज्दैमा त हुँदैन नि, होइन। त्यो त उनी राप्रपाले हिन्दू र राजा भने जस्तो, त्यो कुरा त्यहाँ नबुझेको छ भन्ने कुरा त होइन नि त, होइन। र जस्तो अर्कोतर्फ जस्तो ऊ जो दल पुराना दलहरू मार्फत ऊ थियो, जस्तो पुराना दलको भूमिका अब कमजोर रह्यो, निर्णायक रह्यो भनिसकेपछि भारत अब कहाँनिर केन्द्रित छ भन्दा भारतको पोइन्ट कहाँ मात्रै छ भन्दाखेरि अब सेनामा मात्र रह्यो, होइन। सेना टु सेना बाहेक इन्डियनहरूको भूमिका त्योभन्दा बाहिर रहेन। अब जस्तो यो आरएसएसहरूको अथवा यिनीहरूको एउटा मदारी नाच भनेको त यसलाई तपाईँहरूले के मान्नुहोस् भन्दा राप्रपाले राजाको नाम लिएर नाच्या जस्तो हो, होइन। अब तपाईँको हिजोको वक्तव्यबाट त त्यो कुराको पनि अन्त्य भयो, होइन। राष्ट्रिय सहमति बिना निर्वाचनले निकास दिँदैन भनेर राजा आफै बोलिसकेपछि राजेन्द्र लिङ्गदेन कमल थापाहरूको धन्दा पशुपति शमशेरहरूको के रहेछ भन्ने कुरा त अब हिजोको कुराबाट त त्यो छर्लङ्ग भयो अब, होइन। अब राजाकै मुखबाट आइसकेपछि तपाईँको जुन अब राप्रपाको धन्दाको कुनै औचित्य छ, त्यस्तै कथित आरएसएसवालाहरूको धन्दा पनि ठिक त्यही राप्रपाको धन्दा जस्तै हो, होइन। उनीहरूले त बुझेका छैनन् भन्ने कुरा त होइन नि त। जस्तो राजाले राप्रपा त बुझेका रहेछन् नि त, यो के भन्दा राजाको नाममा धन्दा चलाएको हो भन्ने कुरा त बुझेका रहेछन्, होइन। भनेपछि राजासँग सम्बन्ध रहेको भए त राप्रपा त चुनावमा त जाँदैन थियो होला, सम्बन्ध त रहेनछ नि त। त्यो सामान्य भेटघाट त जस्तो कङ्ग्रेसकाले पनि त सँग पनि त भेटघाट भइरह होला नि, प्रकाश कोइरालासँग भेटघाट भइरह होला, होइन। जस्तो कङ्ग्रेसका अन्य नेताहरूसँग पनि भेटघाट भइरहेको होला, जस्तो कुलबहादुर गुरुङहरूसँग पनि भेटघाट भइरहेको होला, होइन, अरूसँग पनि सम्पर्कमा होला, होइन। त्यस्तै भेटघाटभन्दा चाहिँ नि बाहिर त देखिएन। भनेपछि आरएसएसको पनि ठ्याक्कै यही हो, राप्रपाको जस्तै हो, होइन। राजा आरएसएस सम्बन्ध पनि कस्तो हो भन्दा यो ठ्याक्कै राप्रपाको जस्तै हो। जस्तो जसरी पश्चिमाहरूले राजा भनेकै राप्रपा, राप्रपा भनेकै राजा बनाउन खोज्छन् नि, तिनै पश्चिमाहरूले आरएसएस भनेकै तपाईँको के भन्दा धर्म भनेकै आरएसएस, आरएसएस भनेकै नेपालको हिन्दू धर्म भनेर प्रोपेगेन्डामा लैजान तिनै पश्चिमाहरूले खोजेका, त्यो फरक हो क्या, होइन। जस्तो विगतमा जस्तो डबल खेलेको थियो भारत, जस्तो त्रिपक्षीय रूपमा खेल्यो, सेनामा खेल्यो। यो त ठ्याक्कै तपाईँले नेपालमा गणतन्त्र घोषणाभन्दा पूर्वको अवस्था हेर्नुहोस्। श्यामशरण सेनामा प्रवेश गर्यो। अब उनले आफूले यो फेरि उनले पुस्तकै लेखेर सार्वजनिक गरेका कुराको रेफरेन्स मात्रै, म रेफरेन्स बाहेक बोल्दिनँ, होइन। अब मैले सेनापतिलाई कन्भिन्स गरेपछि सेना गणतन्त्रमा जान सहमत भयो, गणतन्त्र मैले ल्याएको भनेर लेखेको छु, होइन। त्यो कुरा त कटवालले आफ्नो किताबमा पनि लेखेका छन्, गणतन्त्रहरूलाई सेफ ल्यान्डिङ गर्न मैले भूमिका निभाएँ भनेपछि कटवाल र प्यारजङ थापा श्यामशरणको कुरा त एउटै भयो नि त, होइन। सेनामा खेल्यो, यता कर्णसिंह दरबारमा गए, दरबारमा खेल्यो।
यता सात दलको बीचमा खेल्यो, यसरी त्रिपक्षीय खेलेको थियो इन्डियनहरू। अब अहिले इन्डियनहरूको लागि खेल्ने ठाउँ चाहिँ के भन्दा ब्लक हो। यो चाइनिजहरूको लागि मात्र तपाईँको चाहिँ होइन कि इन्डियनको लागि पनि ब्लक हो। तपाईँहरूले चाहिँ यो बुझ्नु होला। अब इन्डियन के गर्छ होइन, मैले योभन्दा अगाडिको भिडियो बनाएको थिएँ चिन के गर्छ भने, अब इन्डियन के गर्छ होइन। अब इन्डियनको सिधा सिधा के भन्दाखेरि सेना टु सेना भन्दा त इन्डियनको पनि रहेन र चिनियाहरूको पनि सेना टु सेना भन्दा त रहेन नि त। जनमुक्ति सेना र नेपाली सेना बिचको स्टेट, अब कुटनीति त आर्मी टु आर्मी र बिचबाट खेल्ने कुरा त सकियो। र इन्डियनहरूको पनि के भन्दा अब बिचबाट कोसिस त उसले गर्छ, इन्डियनहरूले कोसिस गर्ने एउटा कुरा हो, तर बिचबाट खेल्ने कुरा उसको चाहिँ सकियो। जस्तो भारतले कस्तो दोहोरो भूमिका विगतमा निभायो भने जस्तो उसले एकातर्फ नक्सलाइटलाई आफ्नो मुलुकमा आतङ्ककारी घोषणा गर्छ र मार्छ, तर नेपालमा उसले त्यही नक्सलाइट सीमापार आतङ्कवाद चलायो। जस्तो नेपाल, पेरु, कोलम्बियामा जुन खालका तपाईँको के भन्दा कम्युनिस्ट ब्यानरबाट यो खालका पश्चिमा हिंसा चलाइए होइन, अब यो नेपालमा तपाईँको चाहिँ के भन्दा भारत मार्फत चलाइयो। जस्तो पश्चिमाहरूले चलाउँदा पनि भारत मार्फत चलाए। अब यो कुरा जो पुराना दलहरू, अब यो कमजोर, यो के भन्दा करिब करिब विघटन हो क्या, विघटनभन्दा पूर्वको अभ्यास हो। अब त्यो सानोतिनो समूह त रहिरहन्छ, जस्तो पञ्चायतको अवयवको रूपमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी त आजसम्म छ भनेदेखि 36 वर्ष भयो पञ्चायत गएको होइन, 36 वर्षमा पनि त ऊ छ नि त। त्यो सानो अवयव रहने कुरा रहन्छ। जस्तो चिनमा पनि त च्याङकाइसेकको पार्टी चिनिया जनकङ्ग्रेसको कोमिन्ताङ, चिनिया जनकङ्ग्रेसमा छ नि कोमिन्ताङ होइन, त्यो रहन्छ। जस्तो रुसमा पनि के भन्दा कम्युनिस्ट पार्टी छ नि डुमामा होइन, तर सेन्ट्रल पोलिटिक्समा रहँदैन क्या। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी छ नि त 36 वर्षसम्म छ, तर त्यो सेन्ट्रल पोलिटिक्समा चाहिँ रहँदैन। त्यसले पुराना पार्टीहरू करिब करिब यसबाट आउट भयो। अब इन्डियनको लागि पनि नेपालमा के भन्दा खेल्ने कुरा छैन। अब के गर्छ, किनभने हिजो ऊ त्रिपक्षीय रूपमा खेलेको थियो, एकातर्फ सेना, अर्कोतर्फ दरबार र अर्कोतर्फ दल, अर्कोतर्फ माओवादी सीमापार आतङ्कवाद होइन, त्यो हिंसा पनि उसले चलाएको थियो। यसरी ऊ खेलेको थियो। अब त्यो पार्ट इन्डियाका निमित्त रहेन भनेपछि अब उसले के गर्छ होइन, त्यो तपाईँको चाहिँ के भन्दाखेरि हेर्न बाँकी छ। जस्तो यो अवस्थामा होइन, किनभने भारतको एकका विरुद्ध अर्कोलाई जस्तो उतारेर खेल्ने उसको रणनीति, जस्तो यो बिचमा पनि ऊ खेल्न खोजेको थियो। जस्तो तपाईँले गत वर्षको हेर्नुहुन्छ भने यो फेरि राज संस्थाका शुभचिन्तकहरूले यसमा चित्त नदुखाउनु होला होइन। वास्तवमा यो केही समयदेखि चलिरहेको थियो नि दोहोरो, यो संसद भङ्ग नहुँदैको अवस्थामा यता राज संस्थाको नाममा त्यो मुभमेन्टमा पनि आरएसएसको सहयोग, अनि उनीहरू के भन्दा दोहोरो नै खेल्न खोजेको थियो क्या इन्डियनहरू। अनि त्यो राज संस्थाको तपाईँको आन्दोलन र त्यो जनमतलाई देखाएर उसले संसदबाट हिन्दू गणतन्त्र घोषणा गराउनु खोजिरहेको थियो नेपालमा, राज संस्था कट गरेर। यसरी दोहोरो खेलेको थियो कि आरएसएस। जस्तो दुर्गाजीकोमा पनि पठाइदिने, राजाको स्वागतमा पनि पठाइदिने, सबैमा पठाइदिने। अनि जस्तो राप्रपाको दोहोरो भूमिका थियो नि, ठ्याक्कै त्यही थियो कि इन्डियनहरूको। यता तपाईँको के भन्दा देख्यो ए ओ अब यहाँ हिन्दूको कुरा उठ्यो, ऊ राजा एक्टिभ भयो, त्यस कारण तिमीहरू हिन्दू गणतन्त्रमा जाने कि नजाने भनेर उनीहरूले त्यो एक्टिभिटी चाहिँ, जस्तो तपाईँले कति याद गर्नुभएको छ, यो 2 वर्ष पहिलाको ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। जस्तो यो तपाईँहरू भ्रममा नपर्नु होला, यो आरएसएसले महेश बस्नेत, विष्णु पौडेल, एमाले भित्र पनि आरएसएसको ठुलो पङ्क्ति छ हैन। तपाईहरुलाई लागेको होला त्यो एमाले भित्र वेस्टर्नहरूको पङ्क्ति मात्रै छ भने इन्डो वेस्टको पङ्क्ति पनि छ कि, जस्तो विष्णु पौडेललाई आरएसएसले पक्रिरहेको छ। तपाईँको यो कालीगण्डकी सभ्यता समाप्त गर्नका निमित्त यो कालीगण्डकी डाइभर्सनको जो योजना छ नि, यो गण्डकी सभ्यता समाप्त गर्ने योजना अनुसार ल्याइएको। अब यहाँ तपाईँको चाहिँ के भन्दा इन्डियनले हिन्दू बचाइदिन्छ। मैले यो मठ मन्दिरका तपाईँको चाहिँ यो आरएसएससँग जोडिएका पहेँलो कात्रधारीलाई सोध्छु म, त्यो कालीगण्डकी डाइभर्सन भनेको के हो भन्दाखेरि गण्डकी सभ्यता समाप्त गर्नका निमित्त, जस्तो हिमवत खण्डका चारवटा सभ्यता हो होइन, गण्डकी, बागमती, कोशी होइन, कर्णाली। कालीगण्डकी डाइभर्सन गण्डकी सभ्यता समाप्त गर्नका निमित्त हो। हेर्नुहोस् होइन, त्यो तिनाउमा खसाल्ने र सबै के भन्दा कालीगण्डकी सभ्यता चाहिँ नि तपाईँको चाहिँ सक्ने। प्रश्न त्यहाँ सिँचाइ र उसको मात्र प्रश्न छैन क्या होइन, सिँचाइ खानेपानीको कुरा मात्र होइन, त्यो सभ्यता समाप्तिका निमित्त हो। त्यसको निमित्त उसले कसलाई अगाडि लगायो भन्दा विष्णु पौडेललाई अगाडि लगायो होइन। त्यो कालीगण्डकी डाइभर्सनको एउटा प्रमुख पात्रमध्येको विष्णु पौडेल हो, जसको आदित्यनाथसँग पनि सम्बन्ध छ, जसको अमित शाहसँग पनि सम्बन्ध छ। यो एकदम बुझिराख्नु। र एकातर्फ दुर्गा प्रसाईको नेतृत्वमा तपाईँको झन् बल्खुमा कार्यक्रम हुँदै थियो, यता तिनकुनेमा महेश बस्नेतको नेतृत्वमा कार्यक्रम गरिरहेको थिए। त्यसको काउन्टरमा त्यो के थियो भने आरएसएस दुईतिरै खेलेको थियो क्या। जस्तो तपाईँको चैत 15मा आउँदा त्यही भयो नि, चैत 15मा तिनकुनेमा राष्ट्र संस्था पुनर्स्थापना संयोजन समितिको कार्यक्रम भयो, भिरकुटी मण्डपमा प्रचण्डको नेतृत्वमा समाजवादी मोर्चाको कार्यक्रम फेरि उसैले पठाएको छ। त्यहाँ पनि तपाईँहरूले कति याद गर्नुभएको छ, इन्डियनहरू यसरी डबल खेलेका थिए। त्यसरी त्यो जब पार्लियामेन्ट्री नेपालमा थियो नि, लगातार आयो नि, जस्तो दिनेश उपाध्याय, भगत सिंह कोश्यारी, विजय चौथाईवाले, विजय जोली, लगातार बीजेपीका नेताहरू आए। यहाँ भेटघाट चाहिँ उनीहरूले चाहिँ बढाए र त्यो हिन्दू गणतन्त्रमा लैजानका निमित्त थियो। यता देखाएर जस्तो इन्डियन यसरी खेल्छ क्या, जस्तो अहिले त्यो रामप्रताप सिंहहरू आएका छन् नि, त्यो यही मोडालिटीमा खेल्न आएका हुन्। अब राष्ट्र संस्थाको एजेन्डा उठेपछि त्यसलाई छिन्नभिन्न पार्न सकिएन भने त्यसभित्र घुसेर तपाईँको चाहिँ के भन्दा त्यसलाई सके आफ्नो नियन्त्रणमा लिने, नसके त्यसलाई तहसनहस बनाइदिने। यो जनरलले त यो कुरा त बुझ्दैन। हेर्नुहोस्, ओहो यो त एकदम शुभचिन्तक भयो भनेर शुभचिन्तकको रूपमा आयो भन्ने कुरा ठान्छन्। त्यो मनोविज्ञानभित्र खेल्न आएको हो क्या। त्यसले इन्डियनहरू जो यसरी खेलिरहेका थिए, अब करिब करिब उसको यो खेल पनि के भन्दा साँगुरियो। मैले अन्त्य नै त भन्दिनँ, तर इन्डियनहरूको खेल पनि के भन्दा चाहिँ साँगुरिएको छ। यो स्थितिमा इन्डियनहरू के गर्छ हैन, त्यो अझै हेर्न बाँकी छ। त्यसलाई हामीले एट्याक गरिरहेको कहाँ हो भने जुन यो डबल रूपमा धार्मिक ब्यानरमा खेल्न आएको थियो नि, त्यहीँनिर हामीले एट्याक। जब हामीले आरएसएसलाई एट्याक गऱ्यौँ त्यसपछि यिनीहरू सबभन्दा बढी अतालिए। यिनीहरूले के ठानेका थिए भने धार्मिक मनोविज्ञानभित्र यहाँका नेसनलिस्टहरूलाई सबैलाई एकै ठाउँमा राखेर वैचारिक रूपमा मेसेकेयर गर्ने, मैले भौतिक रूपमा होइन वैचारिक रूपमा मेसेकेयर गरिदिने, त्यो कुरा त हामीले त बुझेका थियौँ। त्यसले हामी त्योभन्दा अलग रहेर जब हामीले यिनीहरू धार्मिक मनोविज्ञानभित्र खेल्न खोजेको इन्डियन षड्यन्त्रलाई हामीले पर्दाफास गरिदियौँ, त्यसपछि यिनीहरू बल्ल यिनीहरूले चाहिँ के भन्दा हामीलाई चिने, त्योभन्दा पहिला हामीलाई चिनेका थिएन। यिनीहरूले के ठानेको थियो भने यो धार्मिक मनोविज्ञानभित्र यो सबैलाई चाहिँ किनभने हिजो यिनीहरूले प्रपन्नाचार्य योगी नारायणनाथलाई यसै गरी समाप्त पारेका। फेरि राजाको वरिपरि त्यो जो चलाएको छ त्यो राजाको वरिपरि त त्यो वीरेन्द्र हत्या गर्ने तब्का पनि त छ नि त। त्यो तब्का त के भन्दा आरएसएससँग पनि छ। के भन्दा राजा मार्न त तपाईँको चाहिँ के भन्दा राजा वीरेन्द्र मार्न त अटल बिहारी वाजपेयी आफै छन् नि। पहिला आएर अटल बिहारी वाजपेयीले खुट्टा ढोग्यो, पछि गएर तपाईँको दरबार हत्याकाण्ड चाहिँ गराए। हेर्नुहोस्, यो त मरिच मान्छेले मलाई भन्नुभएको, यो गर्दा गर्दै त विवाहमा पनि प्रेसर दिन्छन् भयो अटल बिहारी वाजपेयीले। अब चाहिँ प्रश्न उठायो विवाहको विषयमा है। भनिसकेपछि पछि गएर चाहिँ के भन्दा वाजपेयी चाहिँ के भन्दा राजै मार्न चाहिँ तपाईँको चुन्नुभएको छ। त्यो तब्का त छ नि त त्यो वरिपरि होइन। त्यो राजा वीरेन्द्र हत्या गर्ने तपाईँको चाहिँ के भन्दा राणा केन्द्र, त्यो सेन्टरसँग आरएसएस छैन होइन। त्यो कहाँ आएको थियो भन्दा धार्मिक मनोविज्ञानभित्र सबैले एकै ठाउँमा हालेर सिद्ध्याउनु खोजेको थियो। उसले जस्तो हिजो नरेन्द्रनाथलाई तपाईँको त्यही किसिमले घेराबन्दी गरे, हिजो तपाईँको चाहिँ के भन्दा प्रपन्नाचार्यलाई त्यही किसिमले घेराबन्दी गरे। अब यो भन्न नहुने होइन। यो हाम्रो दीपक गेवालीजीले भन्नुहुन्थ्यो, यो तिनवटा पञ्चायत भन्नुहुन्थ्यो, यो ऐश्वर्य भनेको एकदम बदमास आइमै होइन। यो आखिर उनको भौतिक शरीर पनि रहेन होइन। यो बदमास आइमाईले योगी नारायणनाथका विरुद्ध एउटा त्यो पञ्चायत बाबा भन्ने खडा भएर त्यो पछि नेपाली बाबा भन्ने गराएका थिए, त्यो राणाकी छोरी होइन। यो के रहेछ भने मैले पछि सोधेको थिएँ त किन भन्दाखेरि उल्टो साडी लाएर बसेको। अनि योगीजी जानुभयो चाहिँ यही हो संस्कार संस्कृति, उल्टो साडी लाएर बस्ने भनेर हप्काइदिनु भएछ। अब म रानीलाई एउटा जोगीले हप्काउने भन्ने भयो होला। त्यसपछि योगीजीको काउन्टरमा त्यो नेपाली बाबा भन्ने खडा गरेर त्यो गुप्तचर पछि उता यो कता माता तीर्थतिर बस्थ्यो। एकचोटि यो केबी रोकाएसँग हिँड्ने एउटा के केशव चौलागाई के भन्ने थियो, उनले चाहिँ नि यो तपाईँलाई भेट्न खोजेको थियो भने म त्यस्तो मान्छे चाहिँ भेट्न चाहिँ जाँदैन, यो छोडिदिनुहोस् भने होइन। भनिसकेपछि अब त्यो दरबारको त्यो राणा अवयव त छ नि त। जस्तै योगीजीलाई जेलमा लगेर त्यो करेन्टमा पिसाब सिसाब फेर्न लगाउने पनि सबै त्यो ऐश्वर्यको काम हो क्या। त्यो हाम्रो दीपकजीले भन्नुभयो त्यो चाहिँ ऐश्वर्य पञ्चायत भन्नुहुन्छ। तिनवटा पञ्चायत, एउटा महेन्द्र पञ्चायत, एउटा वीरेन्द्र पञ्चायत, एउटा ऐश्वर्य पञ्चायत। त्यो ऐश्वर्य पञ्चायत भ्रष्ट पञ्चायत हो, त्यसले खायो भन्नुहुन्छ। त्यो एकदम सही कुरा हो त्यो, किनभने यो घटना मैले आफूले बुझेको हुनाले। अब अन्तत विष रोपेर अमृत त फल्दैन, घर वरिपरि आगो लगाएर कोठामा सुरक्षित त भइँदैन होइन। आखिर त्यो राणा सेन्टरले सेम ऐश्वर्य आफ्नो पनि अब भौतिक शरीर चाहिँ रहेन। अब दरबार हत्याकाण्डको उसमा सबै उनीहरूले के भन्दा प्रयोग गरे सके। यो इस्कन भित्राउने पनि ऐश्वर्य हो, यो भ्रममा नपर्नु होला तपाईँहरू। यो इस्कन यो त्यति बेला दरबारको बडा गुरुजी को थियो, केशरीराज पाण्डे थियो कि अर्को यस्तै को भएको अवस्थामा यो इस्कन भित्रियो होइन, किन अमेरिकनले पैसा सैसा दियो होला। अनि यो धेरै के भन्दा चाहिँ ऐश्वर्य मार्फत खेले होइन। अब जस्तो के भन्दा राजा महेन्द्रले को के भन्दा कमान्डिङ थियो। जस्तो मैले एउटा तपाईँको प्रश्न सोधेको थिएँ राजेश्वर देवकोटालाई, जब गिरिजाप्रसादले समर्थन गरे र दिएको पत्र, राजेश्वर र गिरिजाप्रसाद कोइरालाको दुइटै पत्र दिँदा पनि उहाँलाई प्रधानमन्त्री दरबारले स्वीकारेन। नस्वीकारेपछि मैले सोधेको थिएँ तपाईँको कन्ट्राडिक्सन कहाँ हो भन्दाखेरि एउटा यस्तै के आएको रहेछ उहाँ भूमि सुधार मन्त्री हुँदाखेरि रत्नको फाइल, यो राजा ज्ञानेन्द्र शाह र युवराज पारस शाहले राम्ररी बुझ्दा हुन्छ, किनभने इतिहास किताब पढ्ने कुरा एउटा कुरा हो, तपाईँका बुवा र हजुरबुवासँग काम गरेका मान्छेहरूको अनुभूति अर्को कुरा हो होइन। त्यसले यो हेक्का राख्नु होला। यो अर्जुन गेवाली भुइँ मान्छे हो, त्यसमा दुई मात्रै छैन, तर तपाईँका हजुरबुवा बाउसँग काम गरेका, मण्डलीसँग होइन मैले सङ्गत गरेको, राजनीतिक मान्छेसँग हो, यो बुझिराख्नु होला। तपाईँहरूले पुलपुल्याएर हुर्काएका कमल थापा, राजेन्द्र लिङ्गदेन भन्नेलाई मैले चिन्दिनँ, यो पनि राम्रो गरी बुझ्नु होला राजा र युवराजहरूले होइन। म मण्डली चाहिँ चिन्दिनँ। अब मैले त उनीहरूको हितै चाहेको बाउ, एउटा फाइल थियो त्यो अब अहिलेको अब के भन्दा बडा महारानी रत्नले चाहिँ पठाउनु भएको। अनि मैले अब म त के भन्दा भूमि सुधार मन्त्री, मैले राजालाई त सोध्नु पऱ्यो यस्तो आएको छ भन्दाखेरि ओहो यो के भन्दा अब यसरी आइमाईले अब यस्ता धन्दा गर्न थाल्यो भने त यो त के भन्दा राष्ट्र संस्थालाई त सङ्कट पर्छ, यो च्यातेर फालिदियो भनेपछि अब मैले त महेन्द्रको आदेश मान्नु पऱ्यो होइन। अब उहाँहरूलाई त्यही इगो उहाँमा रहेको हो भने मैले भन्नु चाहिँ केही पनि छैन, नभए मैले अहित त कहिले पनि गरिनँ होइन। अब 36 सालमा जनमतसङ्ग्रह भयो, पञ्चायतले जित्यो, त्यसपछि वीरेन्द्रसँग दर्शन भेट भयो होइन। तिमीलाई मैले प्रधानमन्त्री नियुक्त गर्न खोजेको, अब जनतामा पनि तिमी लोकप्रिय नै छौ, कस्तो सङ्कट छ तिम्रो विरुद्ध त सबै उत्रन्छ दरबारभित्रको मान्छे, मैले त बनाउनै सकिनँ भने भेटमै वीरेन्द्रले भनेको, वीरेन्द्रको निरीहता हेर्नुहोस्। भनिसकेपछि त्यो तत्त्व त छ नि त त्यहाँ, त्यो तत्त्वले बोक्ने त यस्तै हो, केबी रोकाए बोक्ने हो, आरपी सिंह बोक्ने हो, होइन होइन, यस्तै राजा हो देश बचाऊ भन्ने चाहिँ तपाईँको के भन्दा यो संरचना बोक्ने हो, त्यो तत्त्व त छ त्यहाँ, होइन। त्यो योगी नरहरिनाथको काउन्टरमा उठाएको त तपाईँको के भन्दा पञ्चायत बाबा अर्थात् पछि 46 पछि नेपाली बाबा भन्ने बनाए, त्यो थापाथलीतिर बस्ने जहाँ योगीजी पुग्नुहुन्छ त्यहाँ काउन्टरमा प्रोग्राम गर्न पुग्ने, यो तत्त्व त त्यहाँ छ नि। त्यो तत्त्व त त्यही दरबार हत्याकाण्ड गराउने तत्त्व। यसरी इन्डियनहरू खेलेका थिए। तर अब इन्डियनहरूको लागि के छ भन्दा अब करिब करिब अब खेल्ने ठाउँ उनीहरूको लागि पनि अब तपाईँको के भन्दा साँगुरिएको छ, होइन। त्यसले जुन रूपमा हिजो जस्तो तपाईँ कसैले माओवादी तपाईँको के भारतको गभर्मेन्टबाट चलेको होला भने कसैले कल्पना गरेको थियो? भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध भनेर चाहिँ के भन्दा बङ्कर खन्दै थिए, होइन। रोल्पा रुकुम, अब अहिले त त्यही रुकुमतिर बङ्कर देखाउँदै हिँडेका छन् प्रचण्ड। कसैलाई कल्पना थियो त्यो? जबकि नेपालले भन्दा पहिले आतङ्ककारी भारतले घोषणा गरेको थियो, होइन। त्यसमा पनि हिन्दूवादी भन्ने अटल बिहारी वाजपेयीकै क्याबिनेटमा रहेको जर्ज फर्नान्डिसले हतियार दिएर चलेको माओवादी हिंसा चाहिँ चलाइएको होला भन्ने कसैले कल्पना गरेको थियो त्यो, होइन। माओवादी छापा मारलाई चक्राटामा तालिम दिएर चाहिँ चलाइएको होला भने कसैले चाहिँ कल्पना गरेको थियो? त्यो कल्पनाभन्दा बाहिरको थियो, होइन। जनरल पिपुलले त पिपुलको लागि त त्यो त कल्पनाभन्दा बाहिरको थियो। जस्तो माओवादी युद्ध हिंसामा लाग्नेहरूका निमित्त पनि सर्वसाधारणका निमित्त त त्यो त कल्पनाभन्दा बाहिरको कुरा थियो। त्यहाँ लागेका मान्छेहरूको लागि पनि त कल्पनाभन्दा बाहिरको कुरा थियो नि, नेतृत्व तह बाहेकको। अनि त्यसले अब यो जो तिनतिरबाट भारत खेलेको थियो त्यो पनि साँगुरिएको छ, होइन। जस्तो ऊ कहिले राजासँग कहिले दलसँग खेल्यो, होइन, कहिले माओवादीसँग सेनासँग, यसरी ऊ जो त्रिपक्षीय रूपमा खेलिरहेको थियो त्यो पनि उसको जस्तो साँगुरिएको छ, होइन। अब जस्तो विगतमा तपाईँको कस्तो थियो भने भारतका 602 जिल्लाहरू मध्येमा 14 प्रदेशका 165 जिल्लामा नक्सलाइट प्रभाव थियो। त्यो नक्सलाइट उसले सफाया गरे, तर नेपालमा उसले त्यो नक्सलाइटलाई होइन उसले हतियार सहयोग गर्यो, होइन, यहाँ हिंसा चलायो, त्यो नक्सलाइटलाई दलसँग जोडेर राजा विरुद्ध प्रयोग गर्यो, होइन, यहाँका धर्मगुरुहरू मरायो, होइन। भनिसकेपछि अब मैले तपाईँहरूलाई भन्न खोजेको के भन्दाखेरि यसरी खेलेको थियो क्या भारत, होइन। जस्तो माओवादी हिंसा समेतको परिणामलाई भारतमा हेर्ने हो भने सन् 2002 देखि 2005 सम्म 3146 जनाको मृत्यु भएको थियो, होइन। भने अब 12 राज्यहरू प्रभावित थिए। जति बेला मैले 2005 को रेकर्ड किन दिएको भने त्यही समयमा नेपालमा तपाईँको के भन्दा 12 बुँदे सम्झौता त्यसैको आसपासमा भएको थियो, होइन। 2000 तपाईँले चाहिँ 62 हेर्ने हो भने आखिर 2005-6 कै त्यही आसपासमा चाहिँ के भन्दा चाहिँ नेपालमा चाहिँ के भन्दा 12 बुँदे सम्झौता चाहिँ भएको थियो। मैले त्यसकारण 2005 को तपाईँहरूलाई यो रेकर्ड दिएको त। तर नेपालमा उसले नक्सलाइटहरूलाई सत्तामा पुर्यायो। यसरी खेलेको थियो तपाईँको के भन्दा भारतीय सीमापार आतङ्कवाद। अब यो पुराना दलहरूको जो 23 र 24 को विस्थापनले त्यसलाई पनि कमजोर बनाएको छ, होइन। अब हामीले यहाँ तपाईँको पश्चिमा पश्चिमा त भनेका छौँ, तर यो कोणबाट पनि हामीले के भन्दा चाहिँ नि यो अब भारतले के गर्छ? उसलाई पनि के भन्दा धेरै खेल्ने अथवा धेरै एक्टिभिटी गर्ने, होइन, एकका विरुद्ध अर्कोलाई उभ्याउने, एकका विरुद्ध अर्कोलाई लडाउने, त्यो धेरै ठाउँ के भन्दा इन्डियनहरूको लागि पनि छैन, होइन। त्यसले जस्तो अब माओवादीहरूले कस्तो नारा दिन्थे त्यति बेला भने अमेरिकालाई साम्राज्यवाद, चीनलाई संशोधनवाद र उनीहरूले भारतलाई दलाल नोकरशाही पुँजीवाद भनेर भन्थे, होइन। तर उनीहरू चलेका कहाँबाट थिए भन्दाखेरि भारत र पश्चिमबाट चलेका थिए, होइन। भने अब त्यो के को लागि चलाइएको थियो त भन्दा नेपाललाई इन्डो पश्चिमी बेस क्याम्प बनाउनका निमित्त, नेपालको के भन्दा परम्परागत राज संस्था बाधक परम्परागत राजतन्त्रको ठाउँमा उनीहरूले दलाई लामालाई स्थापित गर्नका निमित्त यो गतिविधि गरेका थिए। सिधा त यही हो नि त, परम्परागत राजतन्त्रको ठाउँमा नेपालमा दलाई लामाको सेन्टर स्थापित गर्ने, त्यसको निमित्त उनीहरूले यो मुभमेन्टलाई उनीहरूले चाहिँ सहयोग गरेका थिए नेपालको सन्दर्भमा। त्यसले अब यो पार्ट, अब त्यो शक्ति भन्नुहोस् न, विशेष त सात दल र माओवादी जुन 12 बुँदेका अंशीय शक्ति पनि यो भदौ 23 र 24 को घटनाले यिनीहरू लगभग लगभग यो अहिले मैले अघि नै तपाईँहरूलाई भने जस्तो पञ्चायतको अवयवको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ, त्यो सानो सानो एउटा अवयव रहने कुरा एउटा कुरा रह्यो। सेन्ट्रल पोलिटिक्सबाट यसलाई अब यो करिब करिब किनारा लागेको छ। अनि जस्तो नेपाली कङ्ग्रेसमा पनि अब 12 बुँदेको अवयवका त गगन थापाहरू होइनन् नि त, किनभने गगन थापाजीहरू त त्यो समयको एउटा विद्यार्थी राजनीतिमा हुनुहुन्थ्यो, होइन। अब त्यो 12 बुँदेको अवयवका त गगन थापाहरू त होइन भनिसकेपछि अब 12 बुँदे सम्झौताका अंशियारहरूको करिब करिब किनारा लागेको अवस्था हो, होइन। जस्तो नेपाली कङ्ग्रेसबाट पनि 12 बुँदेका अंशियारहरू किनारा लागेको अवस्था हो। जस्तो शेरबहादुरजी भयो, शेखरजी, उहाँहरू त के भन्दा 12 बुँदेको अंशियारहरूमध्येको त्यसको निरन्तरता हो, त्यो पनि किनारा लागेको अवस्था हो। र नयाँको उदय पनि त्यसको किनारा लागेको अवस्था हो। र यहाँका जो कम्युनिस्टहरू, कम्युनिस्ट त होइनन् तथापि कम्युनिस्ट भन्नु पर्यो, अब यिनीहरूको पनि के हो भन्दाखेरि किनारा लागेको अवस्था, किनभने यी पनि 12 बुँदेका अंशियारहरू, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, अर्थात् अहिलेको नेपाली कम्युनिस्ट पार्टी भन्नुहोस्, यो किनारा हो। र अब यहाँका कम्युनिस्टहरूको अबको अवस्था भनेको के भन्दा पश्चिम बङ्गालको जस्तो हो। अब एकाध दुई होलान्, जस्तो अब अहिले मार्क्सवादी कम्युनिस्ट पार्टी केरलामा सीमित छ, होइन, त्यस्तै दुई चार ठाउँ दुई चार सिट यसो रहने कुरा एउटा पार्ट रह्यो। अब तपाईँको यहाँको पुरानो काङ्ग्रेस किनारा लागेको अवस्था हो। भनिसकेपछि जसरी भारतमा नक्सलाइट अथवा मार्क्सवादी पार्टी ब्यालेटबाट किनारा लाग्यो, नेपालमा एमाले र माओवादी पनि अब यो नेपाली कम्युनिस्ट पार्टी पनि के भन्दा ब्यालेटबाटै किनारा लाग्ने अवस्था हो। जसरी भारतमा सोसलिस्टहरू ब्यालेटबाटै किनारा लागे, होइन, नेपालमा पनि यो के भन्दा ब्यालेटबाटै किनारा लाग्ने सिचुएसन हो। भनेपछि अब यो सिचुएसनमा होइन, अब यो सिचुएसनसँग के हो भन्दाखेरि यो दुइटै किनारा लाग्दाको सिचुएसन के हो भन्दा अब यसलाई हामीले पश्चिमा कोणबाट एउटा को पार्ट एउटा कुरा रह्यो, तर 7 साल पछिकै जो भारत खेलेको थियो, होइन, जो दुईटा तिनवटा शक्तिको बिचमा त्यो अन्तर्विरोधको बिचमा भारत खेलेको थियो, त्यो उसको खेल्ने कुराको पनि यो ढोका चाहिँ कमजोर हो, म बन्द नै भन्दैन, एकदम कमजोर भयो। उसका निमित्त पनि अब छिद्रहरू धेरै छैनन्। त्यसले यसकारण यसको अर्थ र महत्त्व छ। त्यसले अब भारत चाहिँ के गर्छ होइन। र अब रह्यो तपाईँको नेपालको इन्टरनल रूपमा सेना, नेपालको इन्टरनल रूपमा सेना के हो भन्दा पर्दा पछाडिबाट खेलिरहेको हो। यो समग्रमा सेना अमेरिकन हो नेपालको। यो हामीले जतिसुकै राष्ट्रवादका कुरा गरे पनि, हामीले जतिसुकै एकीकरणको लिगेसीसँग यसलाई जोडे पनि होइन, सेना के हो भन्ने कुरा 58 जेठ 19 ले देखाइसकेको छ होइन। र मैले 58 जेठ 19लाई किन लिएँ भने अब भदौ 23 र 24 को मुभमेन्टलाई त बरु बाहिरको मुभमेन्ट देखाउने कुरा भयो, 58 जेठ 19 को त बाहिरको मुभमेन्ट देखाउने ठाउँ पनि छैन होइन। जस्तो 50 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड पनि बाहिरको डाइभर साइबर देखाएर उम्किने कुरा भयो। 58 जेठ 19 को त त्यो कुनै नाटक मञ्चन गरेर देखिनेवाला छैन, किनभने दुईटा सैनिक गणभित्रको सुरक्षाभित्र भएको छ। अब यो अमेरिकन सेनालाई, अमेरिकन प्रभाव रहेको सेनालाई पनि धेरै खेल्ने ठाउँ चाहिँ छैन होइन। खेल्ने ठाउँ त हिजो राजा देखाएर खेलिरहेको थियो। अब राजाले पनि के भन्दा इन्डो वेस्टको जिम्मा त राजाले चाहिँ, राजाले इन्डो वेस्टको जिम्मा लिने भए त उहाँले बेबी किङ र कल्चरल किङ स्वीकार गरिहाल्नुहुन्थ्यो नि, गणतन्त्रै आउँदैन थियो, स्वीकार्नु भएन। भनेपछि अब राप्रपाको पनि अन्त्य भयो। राप्रपा त्यसैमा खेलेको थियो यहाँनिर आउँदा होइन। उहाँले 21 को निर्वाचनको औचित्य छैन भनेपछि 21 को निर्वाचनमा त राप्रपा त भाग लिएको छ होइन। भने यसको औचित्य त सकियो नि त यहाँनिर आउँदा त। यसले बोकेको त त्यही नवीन समझदारी र त्यो राजाले अस्वीकार गरेको के भन्दाखेरि हृदयेन्द्र राजा हो होइन। कमल थापा त मुखैले बोलेका छन् नि हृदयेन्द्र राजा भनेर तपाईँको जेठ 15 भन्दा पूर्वको उसमा त्यही हो बोकेको भने यसको त अन्त्य भयो, इन्डिङ भयो नि त यहाँनिर आउँदाखेरि त। भनिसकेपछि यस सँगसँगै यो एजेन्डा त सेनाको पनि हो त्यति बेलाको होइन। यो एजेन्डा त त्यति बेला के भन्दा बेबी किङ अगाडि लगाएर हिँड्ने कटवाल, सांस्कृतिक राजा अगाडि लगाएर हिँड्ने इन्डियन डिजाइनमा यो बेबी किङ र तपाईँको के भन्दा यो कल्चरल किङ अथवा भुटानी मोडलको कुरा त अजय पी नाथ र मनोज चौधरीको नाममा नेपाल पाक्षिक मार्फत रविन्द्र मिश्र र रुक्माङ्गद कटवालले के भन्दाखेरि अब विचार नै चलाए नि उनीहरूले। त्यो त राजाले अस्वीकार गरेको एजेन्डा भनेपछि यो त इन्डिङ भयो नि त होइन। भनेपछि अब सेनालाई पनि एजेन्डामा धेरै ठाउँ खेल्ने ठाउँ छैन। अब भनिसकेपछि अहिलेसम्म ऊ के भन्दा पार्टी देखाएर खेलिरहेको थियो, त्यो पनि सकियो होइन। भनिसकेपछि अब बिचमा ढोकेर खेल्ने कुरा सबैको सकियो। करिब करिब इन्डियनको पनि बन्द भयो, चिनियाहरूको पनि बन्द भयो र करिब करिब पुराना पार्टीहरूको 12 मध्येका उसको पनि बन्द भयो। त्यो सन्दर्भमा आएको राजाको यो पछिल्लो स्टेटमेन्ट हो। त्यसले यो एकदम गम्भीरतापूर्वक सोच्न जरुरी छ होइन। त्यसले अब हामीले त जहिले पनि भनेका छौँ एकीकरणको लिगेसी भनेको पृथ्वीनारायण शाह र बहादुर शाहको जगमा हो, यो राणा लिगेसीको जगमा होइन, रत्न सेन्टरको जगमा होइन है। त्यो खतरनाक हो। आज पनि आरएसएस विङ नेपालमा यो सबै यो विङ कहीँबाट चलाएको छ भने त्यो त्यसले चलाएको छ। मैले भने नि राजा र राजाको घेरा त फरक हो। राजा र राजाको घेरालाई तपाईँको चाहिँ जस्तो यहाँ के गराइदिन्छन् भन्दा पश्चिमाले राजा र राजाको घेरालाई एउटै रूपमा देखाइदिन खोज्छन्। किन त्यो त त्यो तब्का हो नि त, त्यो वेस्टर्न सेन्टर हो नि त। त्यो कारण त्यो वेस्टर्न सेन्टरको रक्षाका निमित्त उनीहरूले त्यो देखाउँछन्, त्यो वास्तविक होइन। अनि त्यसले निकास सेनासँग पनि धेरै छैन। एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको जगमा निकास दिएर यो 46 यताको डङ्गुर सफा गरेर 17को मोडलमा जानु र केही समयपछि पार्टी सिस्टम दिँदा हुन्छ। तर के भन्दा 5-7 वर्ष कम्तीमा पनि एउटा स्ट्रङली के भन्दा कम्तीमा पनि के भन्दा मलाई लाग्छ यो 5 देखि 7 वर्ष होइन एउटा स्ट्रङ सिस्टम नबसालेर मात्रै, जस्तो राजा महेन्द्रले पनि 28मा दिन खोज्नु भएको थियो नि, त्यो के भन्दा एउटा स्ट्रङ बलियो तपाईँको चाहिँ के भन्दा नेसनलिस्ट इन्स्टिट्युसन निर्माण गरेपछि मात्रै होइन। अन्यथा के भन्दा चाहिँ दलहरूको त यही हो, होइन भू राजनीति पनि यसै गरी गिजोल्ने हो होइन, यिनीहरूको त केही पनि छैन।
त्यसले एक चरण सेनाले सत्रको यदि सेना फेरि धेरै खेल्न खोज्यो भने विघटनको चरण हो है। यो सेनाले बुझ्दा हुन्छ कसरी कम्बोडियामा विघटन भयो, कसरी अफगानिस्तानमा विघटन भयो। यो चिनियाहरूले पनि छोड्दैनन्, यो कुरा राम्रो गरी हेर्नु होला, बुझ्नु होला। किनभने विश्व पावर बन्ने शक्तिले नेपाल छोड्नु भनेको संसार छोड्नु हो। त्यो संसार छोड्न चाहन्छ चिनले, होइन? भनिसकेपछि मिटिङ पोइन्ट के हो त? एकीकरणको लिगेसी हो। त्यसको दिशा के हो? एक चरण सत्र नै हो, होइन? यो एडजस्ट पोलिटिक्स चाहिँ होइन। धन्यवाद।